परिचय सहितको फेरि भनिदिनुहोस् न तपाईँको नाम।
मेरो नाम मणीन्द्र बहादुर कटवाल, मेरो घर भिटहरी हो, सुनसरी। म होटल व्यवसायी महासङ्घ, केन्द्रीय महासङ्घको पनि म उपाध्यक्ष र प्लस प्रदेश संयोजक समेत म रहेको छु।
र प्रदेश संयोजक हुनुहुन्छ। भिजिट वर्ष आउँदैछ, 2020 सरकारले जुन किसिमको भिजिट वर्षमा यति पर्यटन 2020मा चाहिँ 20 लाखै पर्यटक भित्राउने भन्ने छ, यो एक नम्बरको तयारी के छ त भिजिट वर्षका लागि?
भिजिट वर्षका लागि अहिले त्यसको तयारी अहिले मैले जहाँसम्म बुझेसम्म अहिले समिति गठन हुने कार्य हुँदैछ र यो मूल समारोह समिति गठन भइसकेपछि अनि त्यस पछाडि मात्रै त्यसका गतिविधिहरू अगाडि आउनेछन्। अहिले समिति गठन हुने क्रममा छ।
जस्तो समिति त गठन हुन्छ, जस्तो भिजिट वर्षलाई तपाईँहरूले कुन कुन क्षेत्रलाई चाहिँ फोकस गरेर यहाँका तीर्थस्थलहरू, यहाँका धेरै पर्यटक क्षेत्रहरू छन्, कुन कुनलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्नु भएको छ र पर्यटकहरूलाई कुन कुन क्षेत्र चाहिँ घुमाउने योजना छ तपाईँको?
अब अहिले हाम्रो एक नम्बर प्रदेशका पर्यटकीय क्षेत्र भनेको चाहिँ तपाईँको खोटाङको हलेसी, सुनसरीको बराह क्षेत्र, दन्तकाली, पिण्डेश्वर, बुढा सुब्बा र पाँच इला ताप्लेजुङको पाथिभरा मेन, यिनीहरू चारवटा पोइन्ट छ। त्यसदेखि बाहेक अन्य सानातिना हामीले जस्तो कोशी टप्पु वन्यजन्तु आरक्षण भन्छ, कोशी टप्पुलाई पनि हामीले गरेका छौँ, पर्यटकीय उसमा राखेको छ अहिले त्यसलाई पनि, र अरू ठाउँहरू पनि हामीले सूचीमा राख्ने तयारी गरिरहेका छौँ।
जस्तो अरू प्रदेशभन्दा प्रदेश नम्बर 1 चाहिँ सबै कुराबाट समृद्ध छ, सबै कुराबाट समृद्ध छ। यहाँ भौगोलिक बनोटदेखि लिएर स्रोत साधनबाट पनि अब्बल छ। तर तपाईँले यो भिजिट वर्ष 2020 का लागि सबै कुराबाट अब्बल र नम्बर 1 बनाउने योजना तपाईँको भिजन के छ त?
त्यसका लागि चाहिँ हामीले के गरेका छौँ भने व्यवसायीहरूलाई पनि सकेसम्म, जस्तो अहिले काठमाडौँले सगरमाथा बेचिराखेको छ र एक नम्बर प्रदेशको मुख्य पर्यटकीय गन्तव्य भनेको सगरमाथा पनि हो, तर चाहिँ के छ भने काठमाडौँले बेचिराखेको छ, त्यसलाई कम्तीमा हामीले विराटनगरबाट फाप्लु उसको यो रुम्जाटारको चाहिँ फ्लाइट कन्टिन्यू गरेर कमसेकम यताबाट पनि एक नम्बर प्रदेश हुँदै चाहिँ सगरमाथासम्म पुग्नेका लागि पनि हामीले जोड गरिरहेका छौँ। त्यसको लागि
जस्तो सरकारवालाहरूसँग, सरकारी जस्तो सङ्घ संस्थासँग तपाईँहरूले कस्तो किसिमको समन्वय गर्दै हुनुहुन्छ? कसरी अब अतिथि सत्कार जुन तयारी छ नि, त्यो तयारीलाई चाहिँ अब नजिकिँदैछ, त्यसलाई चाहिँ अब यत्रो तीर्थस्थल भएको ठाउँ, यति राम्रो प्रदेश नम्बर 1, यसलाई चाहिँ विश्वलाई चिनाउने ठाउँहरू छ। तर तपाईँहरूले चाहिँ यसको लागि सरकारवाला सरकारलाई चाहिँ कुन किसिमको समन्वय गरेर अगाडि बढ्ने, कस्तो किसिमको सल्लाह सुझाव दिने चाहिँ तपाईँहरूको योजना छ?
होइन, हामीले त के भनिरहेका छौँ भने योभन्दा धेरै पहिलेदेखि नै एक नम्बर प्रदेश भनेकै चाहिँ हाम्रो नेपालकै सबैभन्दा एक नम्बरै प्रदेश हो। किनभने नेपाल विश्वमा नेपाल भनेर चिनाउने नै सगरमाथाले हो। त्यो सगरमाथा भनेको हाम्रो नेपालको एक नम्बर प्रदेशमै छ। र हामी के भन्छौँ भने पर्यटनका लागि पर्यटन एक्लैले हुँदैन, एउटा पक्ष मात्रैले पर्यटन हुँदैन, यो पक्षसँग सबैको सरकार जोडिएको छ। एउटा स्थानीय किसानको पनि जोडिएको हुन्छ, यातायात व्यवसायी जोडिएका हुन्छन् र त्यसमा होटल व्यवसायी जोडिएका हुन्छन्, अरू सङ्घ संस्थाहरू पनि जोडिएका हुन्छन्। जबकि एउटा गाउँको बाटोमा कुनै पर्यटक पैदल यात्रा हिँडिरहेको छ भने उसलाई राम्रो व्यवहार गर्ने, उसँगको बोलीवचन राम्रो गर्ने भयो भने त्यो पर्यटक फेरि फर्केर आउँछ। तर अलिकति व्यवहारमा नराम्रो भयो, यातायात व्यवसायीका साथीहरूले राम्रो व्यवहार गर्दैनन्, गाउँघरमा हिँड्दाखेरि अलिकति फटाइ भयो, जस्तो पहिले हामीले धेरै सुनेका थियौँ झगडा गर्ने हो, त्यस्तो भइदियो भने राम्रो हुँदैन, पर्यटक दोहोरिएर आउँदैन भन्ने हामीले त्यो सन्देश दिनका लागि पनि हामीले सरकारसँग बारम्बार सेमिनार गोष्ठी गर्ने गरेका छौँ र गर्नका लागि हामी भनी पनि राखेका छौँ।
र अन्तिममा आन्तरिक पर्यटक र बाह्य पर्यटकको लागि भिजिट वर्षको लागि तपाईँ त एक नम्बर प्रदेशको होटल व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ पर्यटकहरू?
पर्यटकहरूलाई म के भन्न चाहन्छु भने अब भनेको हाम्रो एक नम्बर प्रदेशमा पर्यटनका लागि सम्भाव्यता धेरै ठाउँ छन्, धेरै राम्रो ठाउँहरू छन्। इलाममा गयो भनेदेखि अहिले इलाम, किनभने हामीले दार्जिलिङ गएर सूर्योदय हेरिरहनु पर्दैन, इलामकै श्रीअन्तुबाट सूर्योदय हेर्न एकदम त्योभन्दा राम्रोसँगले, त्योभन्दा हाइटको डाँडा छ, त्यो हेर्न सकिन्छ। अर्को कुरो यता आयो भने अब हलेसी महादेव भनेको विश्वमै सबैभन्दाको अलौकिक महादेव, किनभने अनौठो ठाउँ छ, गुफा छ, त्यस कारणले गर्दाखेरि त्यो गुफा हेर्न सकिन्छ। र अर्को कुरो के छ भने विश्वमै नपाइने चराहरू चाहिँ कोशी टप्पुमा पाइन्छ। एक नम्बर प्रदेशका सम्भावना त धेरैहरू छन् र यसमा हामी पनि के भन्न चाहन्छौँ भने सबैजना एक नम्बर प्रदेशमा प्राय आन्तरिक मात्रै नभएर बाह्यलाई पनि कमसेकम काठमाडौँले यतातिर ल्याउने र सरकारले पनि ल्याउन कोसिस गर्ने चाहिँ गरोस् भन्ने हाम्रो चाहना छ। र सबैभन्दा यसका लागि ठुलो कुरो बाह्य पर्यटकका लागि के हो भन्दा हवाई यातायात चाहिँ सुचारू हुनुपर्छ सबै ठाउँमा।
त्यसका लागि सरकारसँगको तपाईँहरूको पहल के छ त अब?
त्यसका लागि सरकारसँग पहल हामीले योभन्दा अगाडि विराटनगरबाट चाहिँ माउन्टेन फ्लाइट पनि गराउन पहल गरेका हौँ र सबै जिल्लाका सदरमुकाममा र एयरपोर्ट जति छन् ती एयरपोर्टहरूमा चाहिँ बारम्बार चाहिँ हवाई जहाजको यातायात सुचारू हुनुपर्छ भनेर हामीले पर्यटन मन्त्रीसँग 2-3 चोटिसम्म कुरा गरिसकेका छौँ।
हस्।